राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीज टकको आजको यो श्रृङ्खलामा हामीले एकजना विशेष व्यक्तिलाई निम्त्याएका छौँ, जो महिला उद्यमी महासङ्घको निवर्तमान अध्यक्ष र अहिले नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको नेपालको निजी व्यवसायीहरूको सबैभन्दा ठुलो एउटा साझा संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ र त्यस अन्तर्गत महिला उद्यमशीलता विकास समितिको सभापतिको हिसाबले एक हिसाबले भन्ने हो भने समग्र महिला व्यवसायीहरूको नेतृत्व गरिराखेको व्यक्ति रीता सिंह आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। म्याडम, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला थोरै म्याडमको बाल्यकाल र शिक्षाको बारेमा अलिकति बताइदिनुहोस् न।
म चाहिँ यहीँ काठमाडौँमै जन्मेँ अनि त्यसमा चाहिँ मेरो चाहिँ बुवा मुवा चाहिँ एकदमै छोरीहरूलाई पनि केही डिस्क्रिमिनेट नगरिकन हामीलाई चाहिँ एकदम राम्रो स्कुलमा पढाइदिनु भयो। त्यसपछि चाहिँ म सेन्ट मेरिज हाई स्कुलबाट ओ लेभल सिद्धाएपछि म चाहिँ यो दिल्ली युनिभर्सिटी लेडी श्रीराम कलेजमा 3 इयर्स ब्याचलर्स गरेँ। अनि म चाहिँ सानैदेखि नै चाहिँ एकदमै इन्डिपेन्डेन्ट, आफू चाहिँ आफ्नै खुट्टामा टेक्छु भन्ने चाहिँ त्यो एउटा चाहिँ भावना थियो मेरो। अनि त्यही गरेर म यस्तो फ्यामिलीमा चाहिँ म हस्बेन्डलाई बिहा गर्न पुगेँ कि जो चाहिँ उहाँको आमा नै प्रोफेसनल फोटोग्राफर हुनुहुन्थ्यो। उहाँले चाहिँ यो कलरामा भन्ने फोटोग्राफी पनि खोल्नु भएको थियो र उहाँले चाहिँ रिटेल आउटलेट्सहरू यो विभिन्न 5 स्टार होटल्सहरूमा पनि राख्नु भएको थियो।
हजुर
र उहाँ चाहिँ मलाई एकदमै प्रेरणा दिनुभयो कि यति हार्डवर्क र डेडिकेसन थियो उहाँमा। त्यसमा चाहिँ अनि मैले पनि यो डार्क रुममा गएर नेगेटिभ कसरी धुने त्यो पनि सिकेँ उहाँबाट, यो कलर फोटोग्राफी पनि सिकेँ।
हजुर
अनि त्यो जुन काउन्टर्सहरू थियो होटल्सहरूमा त्यसमा पनि त्यसको बारेमा पनि सबै सिकेँ। र त्यति गर्दा गर्दै मैले चाहिँ यो 2000 कति अबाउट 25 इयर्स अगो भनौँ, त्रियोग हायर सेकेन्ड्री स्कुल जुन छ अहिले, त्यसको चाहिँ एउटा चाहिँ नेपाल स्कुल, किनभने महिलाहरूलाई चाहिँ गुड स्कुल्स थिएन, त्यसबाट चाहिँ अनि हामी यो दिदीबहिनीहरू मिलेर चाहिँ यो त्रियोग हाई स्कुल भनेर, त्रियोग स्कुल भनेर, गर्ल्स स्कुल भनेर हामी सुरु गऱ्यौँ।
हजुर।
अनि त्यसपछि पेरेन्ट्सको डिमान्ड अनुसार त्रियोग हाई स्कुल भयो, अहिले चाहिँ त्रियोग हायर सेकेन्ड्री स्कुल भन्ने छ र त्यसको चाहिँ हामी फाउन्डर भन्यौँ। अहिले हामीले चाहिँ यो म्यानेजमेन्ट हामीले सेल गरेर यो ट्रिनिटी इन्टरनेसनलले यो चलाइरहेछ, तर हामीले चाहिँ एउटा सर्त चाहिँ त्रियोग चाहिँ नाम हुनैपर्छ भनेर त्यो एउटा गरेँ। अनि बिचमा चाहिँ अब मेरो फादर इन ल चाहिँ एम्बेसडर नियुक्त हुनुभयो यो युके र स्क्यान्डिनेभियन कन्ट्रिजमा। अनि मेरो चाहिँ मदर इन लले चाहिँ अब तिमी चाहिँ फेरि आएर सम्हालिदेऊ बिजनेस भनेर भन्नुभयो उहाँले। अनि त्यति गर्दा गर्दै अनि मलाई चाहिँ के भएको थियो भने एकचोटि जापान जाँदाखेरि म चाहिँ साडी लगाएको थिएँ र त्यहाँ चाहिँ एउटा जापानिज लेडीले के कस्तो राम्रो तिम्रो साडी, तिम्रो नेसनल ड्रेस हो भन्यो होइन। अनि मैले चाहिँ हो, तर कस्तो मलाई त्यो बेलामा चाहिँ यति, यो चाहिँ 1989 को कुरा है।
यो कहिलेको कुरा?
अनि त्यसमा चाहिँ कस्तो भयो भने यो साडी त अब नेसनल ड्रेस त हो
आजभन्दा झन्डै 30 वर्ष अगाडिको कुरा।
अगाडिको कुरा, अनि तर मेरो देशमा बनेको होइन भन्दाखेरि मलाई एउटा एकदमै लाजस्पद एउटा त्यो फिलिङ के मैले जुन फेस गरेँ।
हजुर
अनि मेरो चाहिँ त्यो ब्याक अफ my mind थियो एउटा यस्तो नेसनल ड्रेस त हाम्रै देशमा बन्नुपर्ने भन्ने थियो कि। अनि त्यसपछि म फर्केर आएँ, फर्केर आएर त्यही बिजनेस चलाइरहेको थिएँ। अनि मलाई चाहिँ यो मेरो मदर इन लले एकजना लेडी चाहिँ तिमीलाई भेट्न आउँदैछ सुजी डन्समा भनी, उहाँलाई चाहिँ भेट्देऊ भनेर। अनि उहाँले चाहिँ कुरा गर्दा गर्दा के भन्नुभयो भने ल म चाहिँ ढाका चाहिँ यो ओभरसिज डेभलपमेन्ट एजेन्सिजहरूबाट चाहिँ मैले ढाका चाहिँ कन्टेम्पोरेरी वेयरको लागि बनाएको छु, तर त्यसको मार्केटिङ गर्नु पर्यो भन्नुभयो उहाँले। अनि मैले यो कहाँ बन्छ कसरी बन्छ मलाई पहिला नहेरिकन म चाहिँ कमिट गर्दिनँ भनेपछि ल भनेर हामी तेह्रथुम यो फर्स्ट टाइम हामी ट्रेकिङ गरेर गयौँ है।
हजुर
त्यहाँ गएर जाँदाखेरि यो ढाका विभिङहरू भइरहेको थियो। अनि एउटा उज्ज्वलता सुब्बा भन्ने म अहिलेसम्म सम्झिन्छु उहाँलाई, उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुन्थ्यो कि। अनि उहाँलाई मैले सोधेँ, तपाईँले त्यो 45 इन्ची विथको त्यो कपडा बनाउन सक्छ, त्यो लुम सक्छ भने, सक्दैन, यो त कसले किन्छ भन्यो कि, म किन्छु भनेपछि उहाँले ल हुन्छ भनेर त्यहाँबाट हामीले 45 इन्चको कपडा बुनेर ढाका साडी सुरु गऱ्यौँ हामीले।
हजुर
अनि त्यो मेरो मनमा भएको कुरा पनि पछि फुलफिल भयो कि त्यो कुराले चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ मलाई कस्तो भएको थियो, मेरो मदर इन ल पास्ट अवे होइन 1993मा। अनि अब म त्यो बर्कीमै थिएँ। अनि मेरो चाहिँ एउटा यो फ्रेन्ड इन्ग्रिड हरदेवी भन्ने कन्सल्टेन्टै उहाँले चाहिँ एउटा मेसेज के छोड्नु भएको रहेछ भने तपाईँको यो प्रोग्राममा चाहिँ तिमी पार्टिसिपेट गर भनेर। उहाँलाई चिनेको पनि मैले किनभने फेरि मेरो मदर इन ल उहाँ स्क्यान्डिनेभिया जाँदाखेरि चाहिँ नर्वेमा चाहिँ उहाँले चाहिँ यो नर्वे इम्पोर्ट प्रमोसन अफिसमा उहाँले चाहिँ म त्यो भेट्छु नेपाल डेस्कको मान्छेलाई भन्दाखेरि त्यो मान्छे भेट्नै आएन अरे। तर उहाँले चाहिँ कुरिरहेर होइन उहाँले नभेटिकन म जान्न भनेपछि त्यो मान्छे आयो अरे, त्यो स्टाइन टर्जस प्राटन भन्ने थियो। अनि उहाँले सोध्नु भयो अरे किन नभेट्न आएको मलाई भन्दाखेरि उहाँले के भन्नुभयो भने म नेपाल गएको थिएँ, नेपाल जाँदाखेरि मलाई त्यहाँ ट्रेड प्रमोसनको मान्छेहरूले अलिकति घुमाइदियो, त्यसै छोडिदियो, अनि म चाहिँ I never go back to Nepal भनेको थियो अरे।
हजुर।
अब you don't have to worry, my daughter in law will look after you, so you just tell what where you want to visit भनेर। अनि मलाई आयो त्यो बेलामा फ्याक्सको जमाना होइन, फ्याक्समा ल उहाँको चिठी आयो यो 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 ठाउँमा नै। अनि मैले त्यो बेलामा सबै यो इन्स्टिट्युसनहरूमा लगिदिएँ उहाँलाई, टिपिसी, यो एफएनसिसिआई होइन, अरू यो एक्सपोर्ट प्रमोसन पनि थियो त्यो बेलामा, इएससी भन्ने, त्यहाँ पनि लगिदिएँ। सबै लगेपछि अनि उहाँले चाहिँ उहाँ फर्केर गएपछि चाहिँ उहाँले के लेख्नुभयो भने यो नर्वे चिसो भएको हुनाले यो नेपाली नेटवेयर चाहिँ एकदम जान्छ, ह्यान्ड नेट चाहिँ धेरै जान्छ, म डिजाइनर पठाउँछु, तर त्यसको कोअर्डिनेटर चाहिँ तिमी हुनुपर्छ भनेर। त्यो बेलामा हेर्नुहोस् है त्यो गरेँ। अनि पछि मैले त्यो डिजाइनर अँ अँ
म फेरि यसमा आउँछु म्याडम। अहिलेको अवस्थामा पनि नेपालमा महिलाहरूको अवस्था निकै नाजुक छ, निकै पछाडि परिएका छन् भनेर पनि भन्ने गरिन्छ।
अँ
ती खालका समाचारहरू आउँछन्, महिलाहरू महिला अधिकारका कुरा उठाउँछन्। यहाँले पृष्ठभूमिमा त्यो कुरा गरिरहँदाखेरि रिता सिंह एउटा अवसर पाएर यो ठाउँमा आज जुन ठाउँमा हुनुहुन्छ एउटा सफल व्यवसायीको हिसाबले र नेपाल उद्योग वाणिज्य महासङ्घको पनि एउटा जिम्मेवार पदमा, त्यो तपाईँले अवसरले गर्दाखेरि हो अथवा तपाईँको क्षमता के हो? यो
एउटा चाहिँ के हुनुपर्छ भने आफूमा पनि म गर्न सक्छु भन्ने एउटा चाहिँ हिम्मत हुनुपर्छ होइन। त्यसमा त अब चुनौती पनि छ, हामीले चाहिँ चुनौती नभएकै होइन, हाम्रो त देशमा धेरै चुनौती छ। अझ म चाहिँ के भन्छु भने अहिले त धेरै युवाहरू त एजुकेटेड छन् होइन, अब त म त त्यो मोबाइल फोन अनलाइन गरेर त the world is on the hands जस्तो लाग्छ। अहिले त गुगल गरे पनि जे पनि पाउँछ, डिजिटल वर्ल्डै भयो।
डिजिटल वर्ल्ड,
तर जुन महिलाहरू छन् यो जिल्लाहरूमा छन् महिलाहरू है, उहाँहरूलाई चाहिँ अझै के गर्नुपर्छ, हामीले ह्यान्ड होल्डिङ चाहिँ अझ अवश्य पनि गर्नुपर्छ। जस्तो हाम्रै संस्था महिला उद्यम महासङ्घ नेपाल, जस्तो एफएनसिसिआई अन्तर्गत होइन, हामीले चाहिँ धेरै कार्यक्रमहरू उहाँहरूको लागि पनि गरेका छौँ। तर अब राज्यबाट पनि एउटा नलेज चाहिँ के, जस्तो अब हामीले घरेलु विभाग भनेर खोल्या हुन्छ है, त्यहाँ पनि एउटा डिजाइन सेन्टर जस्तो भइदियो भने चाहिँ अझै महिलाहरूलाई चाहिँ अझै सहज हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
यो व्यक्तिगत हिसाबले यहाँले भने जस्तो जुन क्षमताको कुरा गर्छौँ नि हामीले, भित्रैदेखि आउनुपर्छ अथवा अवसरले पहुँचले मात्रै हुने कुरा हो?
हजुर,
यो
भित्री पनि हुनुपर्छ र अवसर पनि हुनुपर्छ। त्यो अवसर नभइकन त मान्छेले त्यो आँट्नु पनि सक्दैन होइन, त्यो अवसर चाहिँ अवश्य पनि हुनैपर्छ।
भाग्यले दिने कुरा हो अवसर?
भाग्यले दिने होइन, त्यो त आफूले खोज्नुपर्छ र मेहनत गर्नुपर्छ। त्यो मेहनत बिना त कुनै पनि फल हुँदैन।
यहाँ काठमाडौँमै जन्मिए पनि एक हिसाबले अवसर पाए पनि नेपालको समाज चाहे काठमाडौँ होस् अथवा दूरदराज होस्, एउटा पितृसत्तात्मक सोचले व्याप्त समाज हो नि।
हजुर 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 हजुर।
यो समाजमा यो सोचबाट चुलो चौकोबाट बाहिर निस्किएर त्यो काम गर्ने यहाँको हुटुटी कसरी सफल हुन सक्यो?
कसरी भन्दाखेरि पहिला त के हुन्छ भने आफ्नो फ्यामिली पहिला त हस्बेन्डबाट नै सपोर्ट हुनुपर्छ होइन। जस्तो अब मलाई भनौँ न बिजनेस अब एक्सप्यान्ड गर्ने बेला मलाई अब एक्सेस टु फाइनेन्स चाहिँ एउटा डिफिकल्ट चिज हो, किनभने आफ्नो नाममा सम्पत्ति हुनु पर्यो। त्यो सम्पत्ति छैन भने त मैले कि हस्बेन्डको चलाउनु पर्यो कि आफ्नो फादरको चलाउनु पर्यो कि फादर इन लको होइन। त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ पुरा सपोर्ट मिल्यो कि त्यो सपोर्टले पनि गरेर मलाई चाहिँ सहज भयो यो काम।
हजुर।
किनभने धेरै यस्तो महिलाहरू छन् जो गर्न चाहन्छन् तर उहाँहरूलाई त्यो सपोर्ट छैन कि त्यो फ्यामिली एउटा सपोर्ट चाहिँ एकदमै एउटा महत्त्वपूर्ण ठान्छु म चाहिँ, त्यो एउटा सपोर्ट चाहिँ चाहिन्छ।
आजका दिनमा पनि परिवारबाट, समाजबाट हरेक हिसाबले महिलाहरूलाई सपोर्ट छैन भन्ने यहाँको बुझाइ हो।
धेरै जस्तो जिल्लाहरूमा त त्यही देख्छु म होइन। अनि कतिपय महिलाहरू गर्छु भन्दाखेरि पनि त्यो सपोर्ट नपाएर पनि पिछडिएका छन् है। तर अहिले चाहिँ अब जुन एजुकेसन उहाँहरूले दिएको छ, अब जस्तो यो जुन अभिभावकहरूले पनि आफ्नो छोराछोरी केही गरोस् भन्ने अहिले अलि चेन्जहरू चाहिँ आएछ। अहिले हामीले देख्न सक्छौँ अब महिलाहरू साइन्टिस्ट पनि बनिसकेका छन् होइन, कतिले आफ्नो व्यवसाय पनि गरिरहेछ। अब अहिले एफएनसिसिआई अन्तर्गतै हाम्रो स्टार्टअप कमिटी पनि छ, त्यसमा पनि युथहरू अब जे गर्छु भन्नलाई चाहिँ त्यो एउटा अवसर चाहिँ छ अहिले।
यो देशको सर्वोच्च पद राष्ट्र प्रमुखको हिसाबमा त अहिले पनि महिलाले नै प्रतिनिधित्व गर्नुभएको छ।
हजुर
अर्को हाम्रो नेपाल एक हिसाबले अध्यात्मको केन्द्र, ज्ञानभूमि, पूर्वीय दर्शनको केन्द्रको हिसाबले पनि हेरिन्छ।
हजुर हजुर
महिलाहरूलाई पुरुषले, हाम्रो समाजले हेर्ने दृष्टिकोण एउटा अर्धाङ्गिनीको हिसाबले अथवा आधा महिला आधा पुरुषको हिसाबले हेर्ने जुन बुझाइ छ, कसरी लिनुहुन्छ म्याडमले त्यो कुरा?
हजुर। त्यो चाहिँ कस्तो छ भने तपाईँको त्यो जुन हाम्रो सोच नबदलेसम्म चाहिँ के पनि हुँदैन है। जस्तो अब म त एकदमै लकी भएँ कि म चाहिँ त्यस्तो फ्यामिलीमा भएँ कि उहाँ जुन बाउ आमा छोराछोरी नि आफ्नो वुमेनलाई रिस्पेक्ट गर्ने होइन। तर म कतिपय देख्छु चाहिँ वुमेनलाई डाउन गरेको देख्छु होइन। त्यो चाहिँ अब त्यो सोच चाहिँ किनभने अहिले त अब कि एउटा छोरी हुन्छ एउटा छोरा हुन्छ, एउटा छोराछोरी हुन्छ भनेर अब त्यो पनि दृष्टिकोण पनि बदलिँदैछ भन्नु पर्यो होइन। अहिले त इक्वल अपर्च्युनिटीहरू पाइरहेछ, तर अझै पनि त्यो समाज छन् जहाँ चाहिँ हाम्रो धेरै पीडित छन् महिलाहरू है।
हजुर।
त्यो महिलाहरूलाई चाहिँ उकास्नलाई चाहिँ हामीले पनि धेरै पहलहरू गरिरहेका छौँ। र अहिले त भनौँ भने त महिलाहरू त धेरै व्यवसायमै लागिसकेका छन् होइन। अब जस्तो भन्छ नि 51% फिमेल पपुलेसन हाम्रो देश नेपालको सङ्ख्या यति स्किल छ हाम्रो महिलाहरूमा होइन।
नेपालको पछिल्लो जनसङ्ख्या तथ्याङ्क अनुसार
खालि हामीले एउटा चाहिँ सरकारले चाहिँ राज्यले चाहिँ के खालि एउटा चाहिँ यो नलेज एउटा मात्रै इनोभेसन होइन को ज्ञान दियो भने त धेरै महिलाहरू चाहिँ व्यवसाय बनेर अर्थतन्त्रलाई एकदमै धान्छ जस्तो लाग्छ मलाई त।
यो परिवार व्यवस्थापन सँगसँगै व्यापार व्यवसायको व्यवस्थापन कतिको सहज हुँदो रहेछ म्याडम? यहाँको अनुभवले के भन्छ?
एकदमै के कस्तो हुन्छ भने a busy person has time for everything होइन। त्यस्तो गरेर एउटा टाइम म्यानेजमेन्ट गर्नुपर्छ। म कतिपय देख्छु घरमा बसिरहँदा मलाई टाइमै छैन भने हुन्छ। हामी चाहिँ बिहान अब यता अफिस जानुपर्छ होइन, घरको सबै मिलाउनु पर्यो एक हिसाबले
एक हिसाबले व्यावसायिक नेतृत्व गरे पनि गृहिणी त हो।
हो नि होइन। घर त हामीले त्यसै लथालिङ छोड्नु हुँदैन, तर हामीले चाहिँ त्यो म्यानेज गरेका हुन्छौँ कि त्यही चिज चाहिँ जुन मान्छेले केही गरे हुँदैन उनीहरूले उनीहरूको त्यो ए मेरो टाइम छँदैछ भनेर त्यो म्यानेजमेन्ट हुँदैन कि त्यहाँ।
हजुर। हजुर।
त्यो चाहिँ गर्नु एकदमै जरुरी छ। टाइम म्यानेजमेन्ट त हामीले गर्नै पर्छ, किनभने अब हामीलाई मिटिङ्सहरू पर्छ कहिले होइन। अब किनभने यो जुन हामी नेतृत्वमा बसेका मान्छेहरू त आज फोन आउँछ भोलि ल मिटिङ छ मन्त्रालयमा भन्छ, हामी जानै पर्यो, सक्दिनँ भन्नु मिलेन।
हजुर।
सो त्यो एउटा टाइम म्यानेजमेन्ट चाहिँ हामीले गर्नैपर्छ।
यहाँको यो विगत 3 दशकदेखि झन्डै 30 वर्षभन्दा बढी लामो समयदेखि प्रत्यक्ष रूपमा परिवार सँगसँगै व्यवसायको नेतृत्वमा हुनुहुन्छ। यो यहाँको बुझाइ अनुभवले नेपालमा काम गर्ने खालको वातावरण कस्तो छ, विशेष गरी महिलाहरूको लागि?
कस्तो एकदम चुनौतीपूर्ण छ यहाँ त है। अब जस्तो भनौँ न, अब एउटा केही व्यवसाय गर्नु पर्यो भने त अब हाम्रो वित्तीय पहुँचै हामीलाई चाहिन्छ। त्यो एक्सेस टु फाइनेन्स लिनै एकदम गाह्रो छ हामीलाई होइन। अब जस्तो ब्याङ्कमा गयो कोल्याट्रल माग्छ, कोल्याट्रल महिलाको नाममा हुँदैन होइन, त्यसले नै एउटा बिग हिन्ड्रेन्स हामीलाई त। अहिले कतिपय सहुलियत कर्जा भनेर अब सरकारले पनि ल्यायो होइन, अनि त्यसपछि अब यो कोल्याट्रल रहित पनि ल्यायो।
हजुर।
तर कस्तो हुन्छ भने तपाईँको एउटै बास्केटमा राख्ने के हाम्रो सरकारको नीति। अब जस्तो तपाईँको म्याक्रो होइन, स्मल मिडियमलाई त डिफ्रेन्ट डिफ्रेन्ट चाहियो नि। अब सबै महिला भने कि 15 लाख गरिदिएछ, अब 15 लाखले हामीले कसरी हाम्रो व्यवसायलाई अगाडि बढाउने, त्यो पनि एउटा चाहिँ एकदम चुनौतीपूर्ण छ।
अगाडि बढाउने।
अनि अब त्यस्तै अरू अरू जस्तो हामीलाई त्यो इनोभेसन छैन होइन, हाम्रो प्याकेजिङ लेबलिङ पनि छैन। अब एउटा चाहिँ उदाहरण दिन चाहन्छु मैले, म अध्यक्ष हुँदाखेरि महिला उद्यमी महासङ्घ नेपालको यो कोभिड भएको हुनाले अब अनलाइन मार्केटिङमा हामी जानु पर्यो भनेर हामीले यो ट्रेड एक्सपो अनलाइन गऱ्यौँ होइन, एकदम राम्रो भयो, सफल भयो।
हजुर।
तर के हामीले त्यहाँ फेरि चुनौती देख्यौँ भने जस्तो जिल्लाको महिलाहरूको एकदम नेचुरल अर्ग्यानिक एकदमै मार्केटेबल प्रडक्ट, तर त्यसको प्याकेजिङ छैन, लेबलिङ छैन होइन, त्यो पनि एउटा चुनौती भएर आयो निस्क्यो कि।
त्यो प्याकेजिङ लेबलिङको थाहा नभएर हो अथवा त्यसलाई आवश्यकता महसुस नगरिएको हो?
त्यो अनिवार्य चिज हो, तर त्यसमा चाहिँ कस्तो भयो भने तपाईँको त्यो एउटा नलेज पनि नभएर हो होइन।
त्यो त अनिवार्य चिज नै हो नि।
अब गइहाल्छ, एउटा झोलामा राख्ने बित्तिकै गइहाल्छ नि भन्ने एउटा धारणा पनि भएर हो। अनि कस्तो भने जब तपाईँले अनलाइन मार्केटिङ गर्नुहुन्छ त्यहाँ लेबलिङ भएन भने त त्यो मार्केटमा जानै सक्दैन नि, हुँदैन, त्यही त हो।
विश्वास पनि हुँदैन त्यो उत्पादनप्रति आम उपभोक्ताको।
अनि अर्को हामीले के देख्यौँ भने जस्तो प्याकेजिङ पनि सबै हामीले बाहिरबाट ल्याउनुपर्छ कि, बाहिरबाट ल्याउँदाखेरि त्यो बाहिर हामीले त्यो इम्पोर्ट गर्दाखेरि त्यसको ट्याक्सेसन एकदम हाई छ होइन। अब त्यो हाई हुँदाखेरि हाम्रो प्रोडक्टको प्राइसै हाई हुन्छ, अनि त्यसलाई कसरी हामीले कम्पिटेटिभ हिसाबमा बेच्ने त होइन, त्यो पनि गाह्रो हुन्छ हामीलाई। त्यो धेरै चुनौती, हरेक पाइलामा चुनौती हुन्छ कि हामी गर्न खोज्छौँ तर एउटा चुनौती फेरि देखा पर्छ कि त्यस्तो।
हजुर। यहाँ एक हिसाबले एउटा नेतृत्वमा हुनुहुन्छ, अर्को थरी महिलाहरू महिला अधिकारको नाममा आवाज उठाउँदै माइतीघर लगायत देशका विभिन्न ठाउँमा प्रदर्शनहरू गरिराखेको देखिन्छ।
हजुर हजुर
महिलाको हकको लागि, हितको लागि एक हिसाबले राज्यले नीति निर्माण तहमा महिलाको लागि हक हित सुरक्षित गरेको पनि छ।
हजुर।
यसलाई कसरी लिनुहुन्छ तपाईँले? साँच्चीकै महिलाहरूले अधिकार पाएका छैनन् यो देशमा अथवा काम गर्ने वातावरण छैन?
अब कागजमा त छ हेर्नुहोस् है, तर हाम्रो कतिपय अब राम्रो नीति नियम आए पनि कार्यान्वयन हुँदैन। त्यसमा कार्यान्वयन नभएकै कारण यो अनेक समस्याहरू आउने होइन। अब हाम्रो त्यो जुन सोच थियो नि हाम्रो यो पेट्रियार्कल सोसाइटीको सोच छ नि, त्यो त अफकोर्स यो जुन महिलाहरूले आफ्नो हक अधिकार लडेर नै पाएको, सङ्घर्षै गरेर पाएको होइन। जुन 33% पनि त्यो पाउनेको कारण पनि उहाँहरूको यो सङ्घर्षले नै गरेर हो। तर त्यसमा पनि अब कतिपय चाहिँ यो जेन्डरकै इस्युजहरू, किनभने अब महिलालाई त हेर्ने दृष्टिकोणै कति ऊ छ कि तपाईँको असमानताको कुराहरू छन् धेरै जस्तो।
लैङ्गिक असमानताका कुराहरू।
त्यसकारण चाहिँ महिलाहरू त्यही पनि यस्तो चुनौती भए पनि जुन महिलाले म गर्छु भनेर त त्यो त उदाहरणै छ नि हाम्रो कतिपय महिलाहरू त यो व्यवसायमै लगाएर सफल पनि हुनुभएको छ।
यो खालको सोच नेपालमा शिक्षित समाजमा मात्रै हुन्छ कि यो अशिक्षित समाजमा मात्रै हुने समस्या हो म्याडम? यो
यो चाहिँ धेरै जसो त अशिक्षितमै हुन्छ यो। तर मैले कस्तो देख्छु भने मान्छे शिक्षितहरू पनि कुनैमा चाहिँ यो भावना चाहिँ अझै हुन्छ कि के अरे महिलालाई चाहिँ तलै राख्ने, डोमिनेटै गर्ने पर्ने भन्ने पनि त्यो देख्छु म के।
डोमिनेट गर्नुपर्छ भन्ने खालको।
त्यो धेरैमा चाहिँ यो चाहिँ किनभने एउटा जुन आमा बाउले सिकाउनु पनि पर्छ कि आफ्नो छोराछोरीहरूलाई, यो चाहिँ यो गर्न हुँदैन, हामी एक समान हो भन्ने एउटा त्यो एउटा सिक्यो भने सानैदेखि बच्चादेखि सिक्यो भने चाहिँ यस्तो समस्याहरू आउँदैन जस्तो लाग्छ।
हजुर। यो
अब बच्चाले त जे देख्यो त्यही गर्ने त हो नि होइन।
हजुर, यो जस्तो यहाँले केही समय अगाडि महिला उद्यमी महासङ्घको नेतृत्व लिँदै गर्दाखेरि विभिन्न कार्यक्रमहरू मार्फत काठमाडौँ बाहिर पनि देशका विभिन्न ठाउँहरूमा पुगेको अनुभव छ यहाँसँग।
हजुर
यो वास्तविक रूपमा साँच्चै भन्दाखेरि काठमाडौँको पहुँच यो एक हिसाबले देशको सङ्घीय राजधानी पनि भयो।
हजुर।
यो पहुँचबाट बाहिर रहेका, टाढा रहेका महिलाहरूको वास्तविक समस्या चाहिँ के छन्?
व्यवसाय गर्न खोज्ने महिलाहरूको?
उहाँहरूको चाहिँ के छ भने यो व्यवसाय गर्ने जुन महिलाहरूले जुन गरिरहेछन् उनीहरूको चाहिँ कस्तो छ भने तपाईँको एउटा त नलेजकै अभाव छ है। अनि त्यसमा उहाँहरूलाई चाहिँ एकदमै क्षमता अभिवृद्धि गर्ने जरुरी छ कि उहाँहरूलाई, जस्तो ट्रेनिङको अभाव छ होइन। अब जस्तो म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, हामी सिन्धुली भ्रमण जाँदाखेरि हाम्रो चाहिँ महिला उद्यमी सङ्घ छ त्यहाँ सिन्धुलीमा, जुन अध्यक्ष त्यहाँ सुकमाया तामाङ, उहाँ चाहिँ एकदमै सङ्घर्ष गरेर उहाँले चाहिँ घाँस, यो गाई बस्तुहरूलाई घाँसको उत्पादन गरेर सङ्घर्ष गरेर अहिले एकदमै उहाँ सफल हुनुभएको छ है।
हजुर। हजुर।
अनि अहिले उहाँले डेरी पनि खोल्नु भएको छ। अहिले उहाँ यो इलेक्सनमा उहाँ सांसदमा लड्नु भएको थियो, उहाँ जित्नुभयो है।
ए
अनि हामी त्यो भ्रमणमा जाँदाखेरि मैले के देखेँ भने त्यहाँ चाहिँ त्यो यो मलबरी के ट्रिजहरू थुप्रो देखेँ। अनि मैले यो पातबाट त रेशमको किरा राख्यो भने त रेशम निस्किन्छ नि सुकमायाजी, थाहा छ भने? थाहा छैन म्याम, हामी त यो गाई बस्तुलाई दिन्छौँ, ल यो रेशमको किरा निस्किन्छ भने हामी यो रोप्छौँ, यसको चाहिँ हामीलाई चाहिँ एउटा फ्याक्ट्री बनाउनु पर्यो भन्नुभयो कि उहाँले।
हजुर।
अनि अर्को चाहिँ सुतीको धागो, हाम्रो अब ढाकालै चाहिन्छ नि तपाईँको, हामी सबै इन्डियामै निर्भर छौँ अहिलेसम्म होइन, कच्चा पदार्थ देशमा छैन है।
कच्चा पदार्थ। हजुर।
अनि अर्को त्यहाँ के देख्यो भने सालको रुखहरू पातहरू यति त्यहाँ है त्यो सिन्धुलीमा पुरा जिल्लामा। अनि यसको अब एउटा लिफ प्लेट बनाउन पनि एउटा डाई छैन तपाईँको, त्यो एउटा इनोभेसन नभएर अड्किएको छ के। त्यसकारण धेरै चिज चाहिँ गर्नुपर्छ। अब यो राज्यले चाहिँ यो जुन व्यापार घाटा कसरी निवारण गर्ने भने यस्तो चिजमा अब लाग्नु पर्यो कि तरमा उत्पादनमा गर्ने बढ्नु पर्यो।
स्थानीय स्तरबाट स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने गरी अगाडि बढ्नु पर्यो। यहाँले भन्नुभएको जुन महिलामा अज्ञानताको अभाव, अज्ञानताको अवस्था, अशिक्षा, बेरोजगारता हाम्रो कहाली लाग्दो अवस्था छ। विशेष गरी यो व्यवसायमा आबद्ध हुन खोज्ने महिलाहरू विभिन्न सञ्चार माध्यमबाट त्यस्ता खालका समाचार पनि आउँछन्, हिंसामा पर्ने गरेका भन्ने समाचारहरू आउँछन्। कस्तो छ अवस्था? घरेलु हिंसा एउटा पाटो भयो, व्यवसायको हिसाबले नेतृत्व गर्न खोज्ने अथवा एउटा कर्मचारी अथवा कामदारको मजदुरको हिसाबमा काम गर्ने महिलाहरूको अवस्था कस्तो छ?
अब त्यसमा त हामी त व्यवसाय महिला हो होइन। अब जस्तो हामीले अब यो महिला उद्यम महासङ्घमा पनि सबै व्यवसाय गरेर रेजिस्टर्ड महिलाहरू आउने हो होइन। अब उहाँहरूको चाहिँ त्यस्तो समस्या देखिन, किनभने तपाईँको एउटा नारीले जब कमाउँछ उहाँहरूलाई त एउटा रिस्पेक्ट चाहिँ हाउस होल्डले दिन्छ, हस्बेन्डले पनि दिन्छ, पुरा परिवारले दिन्छ होइन।
हजुर।
त्यो समस्या हामीले चाहिँ त्यति विधि भोग्नु परेको छैन। जस्तो अब त्यो कर्मचारी हो भने त जो त्यो जुन ओनर छ त्यसले के कस्तो रूपले हेर्छ। जस्तो अब हामीले त महिलालाई नै हामीले एकदम प्राथमिकता दिन्छौँ होइन, तर अब त्यस्तो चाहिँ मलाई चाहिँ पुरा त्यो ज्ञान भएन त्यसमा चाहिँ।
एउटा यो मनोविज्ञान छ नि म्याडम हाम्रो समाजमा, कुनै महिलाले एउटा उच्च पदमा पुग्यो, कुनै व्यवसायको सफल तरिकाले नेतृत्व गरिराख्यो भने रिस गर्ने खालको मनोविज्ञान छ नि, त्यस्तो हो?
अब ममा चाहिँ छैन त्यो, म चाहिँ सबैजनाको प्रगति देख्न चाहिन्छ।
तपाईँको अहिले व्यक्तित्व, अहिले तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो देखेर रिस गर्ने एउटा जमात पनि होला नि, तपाईँलाई त्यो महसुस हुँदैन?
म आफू त्यसो गर्दिनँ, मलाई त्यो मतलबै छैन, किनभने म आफ्नो बाटो जान्छु र म सबैलाई आफू मात्रै होइन सबै समाजै अगाडि बढ्यो भने त राम्रो हुन्छ नि होइन र। मलाई चाहिँ त्यस्तो त्यो नकारात्मक सोच चाहिँ आउँदैन। सबै राम्रो होस्, सबैले अवसर पाउनुपर्छ र सबै चाहिँ सफल हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
रिस्क लिन खोज्छन् महिलाहरू व्यवसायमा?
एकदमै एकदमै गर्छु भनेरै गरिरहेको हुन्छ कतिपय महिलाहरू त होइन, अनि धेरै सफल पनि हुनुभएको छ।
जस्तो पुरुषहरूको तुलनामा महिलाहरू रिस्क लिन सक्दैनन्, व्यापार व्यवसाय गर्न खोज्छन् भन्ने छ एउटा।
अब त्यो त कस्तो छ भने तपाईँको महिलाहरूलाई चाहिँ कस्तो हुन्छ भने बाध्यता के छ भने अब उनीहरूले घर हेर्नुपर्छ, आफ्नो छोरा बच्चा बच्ची हेर्नु पर्यो, स्कुल पठाउनु पर्यो, जन्माउनु पर्यो, घरको अब कहिले अहिले बरु अहिले अलिकति पुरुषहरूले चाहिँ ए हामीले पनि मद्दत गर्नुपर्छ भनेर यो पकाउने यसो हेल्प गर्ने गरेको छ, नत्र त महिला त सुपर वुमन जस्तै सबै म्यानेज गर्नुपर्छ घरको होइन र।
जन्माउनु पर्यो, हुर्काउनु पर्यो।
त्यो म्यानेज गरेर पनि म व्यवसाय गर्छु भन्ने पनि गरिरहेछ महिलाहरूले, किनभने त्यो पैसा मैले कमाएर मेरै बच्चाहरूलाई उहाँले राम्रो स्कुलमा पठाउनुहुन्छ होइन।
हजुर।
भन्छ नि एउटा नारीलाई शिक्षित बनायो भने पुरा समाजै शिक्षित हुन्छन् र पुरै के अरे देशै विकसित हुन्छ भन्ने त उनी छ नि, उखानै छ नि, होइन र?
एउटा अर्को कुरा, जस्तो हामीले क्षमताको अथवा अवसरको कुरा गरिराख्दाखेरि नेपालको जागिरमा होस् अथवा हरेक ठाउँमा एक हिसाबले भन्ने हो भने अहिले नेपाल उद्योग वाणिज्य महासङ्घमा जुन हामीले महिला उद्यमशीलता विकास एउटा समिति भनेर कुरा गरिराखेका छौँ, यो एउटा महिलालाई सहभागी गराउनुपर्छ भनेर राखिएको प्रक्रियागत फोरम, एउटा त्यो खालको अन्तर्गत राखिएको एउटा विभाग हो कि साँच्चै महिलाहरू क्षमतावान छन्, आउनुपर्छ नेतृत्वमा भन्ने हिसाबले हो म्याडम?
हजुर।
यो एउटा प्रष्टसँग भनिदिनु न।
अब हुन त यो महिलाहरूको चाहिँ क्षमता विकास गरेर नै आओस् भनेर नै यो एउटा कमिटी त्यहाँ राखेको होला, होइन?
प्रक्रियागत हिसाबले हो कि क्षमताको हिसाबले? यहाँहरूले लडेर लिएको हो कि दया गरेर कसैले दिएको त्यो ठाउँ?
अब त्यो चाहिँ दया गरेरै दिएको ठाउँ भन्नु पर्यो, अन्तर्गत भएपछि त होइन, त्यो गरे। तर जे होस् महिलाले चाहिँ एउटा चाहिँ अवसर चाहिँ दिएको हो, त्यो हामीले चाहिँ त्यसमा चाहिँ भन्नु मिल्दैन, होइन?
हजुर।
त्यसमा दिएर चाहिँ अब हामीले चाहिँ के गर्छ भने जस्तै अब यो एफएनसिसिआईमा हामी सेन्टरमा कमिटी छ, अनि हामीले चाहिँ विभिन्न जिल्लाको पनि यो सदस्यहरूलाई चाहिँ कमिटीमा राख्छौँ के हामीले, है।
हजुर।
अनि उहाँहरूको के छ त, उहाँको अब त्यो गरेर हामीले अब त्यो कोभिडको टाइममा चाहिँ म चाहिँ ठ्याक्क हुन पुगेँ, होइन? अनि त्यो बेलामा चाहिँ हामीले जुम मिटिङ गऱ्यौँ। त्यो जुमले पनि हामीले धेरै अनकन्टार ठाउँमा पनि हामी चाहिँ कनेक्ट हुन सफल भयौँ।
हजुर।
र त्यसमा चाहिँ यतै महिलाको समस्या भने access to finance, packaging, labelling, होइन, सहयोग, अनि त्यो त छँदैछ।
परिवारको सहयोग।
अनि त्यसमा अब हाम्रो बजारीकरण पनि एउटा ठुलो ऊ छ, चुनौती छ, होइन?
हजुर।
अनि जस्तो अब हामीले चाहिँ सरकारलाई पनि भन्दै आएछौँ, एउटा चाहिँ हामीलाई चाहिँ एउटा स्थल हुनु पर्यो जहाँ कि यो महिलाले जुन उत्पादन गरेको चाहिँ हामीले डिस्प्ले गर्न पनि सकौँ। त्यो गर्दाखेरि एउटा ट्रेनिङ सेन्टर पनि होस् त्यसमा, अनि अझै स्किल डेभलप हुँदै गएर अनि त्यो बजारीकरण मार्केटिङलाई पनि हामीले चाहिँ व्यापक रूपमा हामीले गर्न सक्थ्यौँ, होइन? जस्तो अब भन्छ नि यहाँ स्वदेशी उत्पादन गरौँ, स्वदेशी लगाउँ भन्ने त छ नि, कागजमा छ गर्ने।
प्रवर्धन, स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने,
अब खै त धेरै जस्तो अब बन्ने, अब यो त सरकारले त एउटा नीति बनाउनु पर्ने, सबै नेपालमै बनेको चिजहरू यो अफिसहरूमा उहाँहरूले युज गरिदियो भने त यो त स्वतः बढ्दै जान्छ नि, होइन र?
आत्मनिर्भर बन्ने।
अब जस्तो अब उहाँ हाम्रो राष्ट्रपतिले जुन ढाका साडी लगाइदिनु भयो भने एउटा उदाहरणै भयो नि, होइन?
हो, प्रवर्धन गर्ने, हौसला दिने।
गर्ने। अहिले त धेरैले त ढाका साडी लगाएको त हामीले देख्छौँ नि, त्यो त आफ्नो देशको त्यो अर्थतन्त्र पनि वृद्धि हुँदै जान्छ।
हजुर। अब तपाईँले यो नेतृत्व गरिराख्दाखेरि देशभरिका आम महिलाहरूले तपाईँको नेतृत्वबाट के आशा गर्ने, के अपेक्षा गर्ने म्याडम?
अब कस्तो भने
एउटा हुन्छ नि, म यो ठाउँमा बसेर एउटा पदावधि छ, निश्चित समयसम्म तपाईँ त्यो ठाउँमा त्यो जिम्मेवारीमा बस्नुहुन्छ, मैले यो गर्न सक्छु, आम महिला दिदीबहिनीहरूले मबाट यो अपेक्षा गरेका छन् भन्ने एउटा जुन बुझाइ छ, के गर्नुहुन्छ?
हजुर हजुर। अब हामीले चाहिँ के भन्छ, अस्ति हामीले एउटा एसएमई समिट गरेका थियौँ, होइन, एक हप्ता अगाडि। अब यस्तै समिटबाट चाहिँ हामीले चाहिँ यो एमएसएमई यो इकोसिस्टमलाई कसरी डेभलप गर्ने त, होइन, त्यहाँबाट।
हजुर।
अनि त्यसपछि उहाँहरूको जुन समस्या छ त्यो चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई भन्नु पर्यो, होइन। त्यसको पनि हामीले उहाँहरूको अब विभिन्न ट्रेनिङबाट उहाँहरूको क्यापासिटी बिल्डिङ हुनसक्छ, होइन, अब यो प्रडक्ट डेभलपमेन्टै हुनसक्छ, त्यस्तो चाहिँ हामीले विभिन्न ट्रेनिङहरू पनि हामीले दिन्छौँ है।
हजुर।
अनि अर्को चाहिँ कस्तो लाग्छ भने अब चाहिँ कस्तो समय आछ भने हामीले चुनौती चुनौती मात्रै भन्नु भएन, हामीले यो चुनौतीहरूलाई चाहिँ कसरी अवसरको रूपमा रूपान्तरण गर्ने त भनेर हामीले चाहिँ अब राज्य पनि, प्राइभेट सेक्टर पनि र अब यो जुन एड एजेन्सिजहरू सबै पार्टनरसिपमा आउनु पर्यो कि यसमा चाहिँ हामीले चाहिँ एकदम बृहत रूपमा लागेर कसरी हामीले सफल व्यवसायहरू उत्पादन गर्ने त्यसमा चाहिँ हामी लाग्नु पर्यो जस्तो लाग्छ।
हजुर। महासङ्घको भूमिका के हुन्छ यो गर्नलाई?
महासङ्घको त हामीले त अब मार्गदर्शन त गरिरहेछ महासङ्घले, होइन। जस्तो अस्ति पनि त्यो एमएसएमई समिट गऱ्यौँ हामीले, त्यहाँ चाहिँ अब धेरै महिलाहरू आउनु भएको थियो, त्यहाँ धेरै कुराहरू सुन्नुभयो, सिक्नुभयो, होइन।
र मलाई चाहिँ कस्तो लाग्छ भने म पनि यो ठाउँमा आएको कारण चाहिँ मलाई चाहिँ एउटा ट्रेनिङले यो चाहिँ 2094मा यो एक्सपोर्ट मार्केट रिसर्च भनेर जुन मेरो फ्रेन्डले भन्नुभएको थियो, त्यसमा चाहिँ उहाँहरूले चाहिँ यो ट्रेनिङ दिनुभयो।
हजुर।
यस्तो राम्रो ट्रेनिङ चाहिँ यो चाहिँ फिनिडा, प्रोडेक, सिडाहरूले हेल्प गरेको होइन ट्रेनिङ प्रोग्राम, यो चाहिँ एफएनसिसिआई थ्रु नै। अनि त्यो बेलामा उनीहरूले चाहिँ महिला खोजिरहेको रहेछ 94मा होइन। ठ्याक्क मैले अप्लाई गर्ने बित्तिकै तुरन्त जवाफ आएर तिमी सिलेक्ट भएको छौ, हामी तुरन्त इन्टरभ्यू गर्न आउँछौँ भन्यो होइन। अनि फिनल्यान्डको उहाँ ट्रेनिङ म्यानेजरले, उहाँ लेडी नै हुनुहुन्थ्यो, उहाँको पहिला प्रश्न के थाहा छ मलाई, तपाईँ सिलेक्ट हुनुभयो तर तपाईँ 17जना मेनहरूको बिचमा चाहिँ तपाईँ एउटा महिला हुनुहुन्छ, हाम्रो चाहिँ विदेशमा पनि ट्रेनिङ छ, त्यसमा जान तपाईँलाई मन्जुर हुन्छ भनेर भन्यो के, सक्नुहुन्छ?
हजुर। सक्नुहुन्छ, तयार हुनुहुन्छ, परिवारले दिन्छ, समाजले दिन्छ।
हेर्नुहोस् त त्यो प्रश्न दिन्छ है। मेरो त कस्तो रिस्पोन्स, क्विक रिस्पोन्स के भयो भने of course why not, I am a business woman भन्ने आयो कि। तर त्यो रातभरि म सुतिनँ,
नेपाली महिलाहरूले गर्न सक्छन्, हिम्मत छ।
अनि म रातभरि सुत्न, अब हो म कसरी जाने होला, के गर्ने होला, त्यो थियो अवस्था होइन 90।
हजुर।
तर यस्तो राम्रो ट्रेनिङ, फेरि आफू राम्रो भयो भने सबैजना राम्रो हुन्छ भन्ने चाहिँ एउटा त्यो नै भयो कि। अनि हामी एक महिना हेलसिङ्कीमा हामी बसेर चाहिँ हामीले एउटा, मैले चाहिँ यो ढाका ह्यान्डवोभन कटनमा किताब निकालेँ, अरूहरूले विभिन्न उ गर्यो, हामी टार्गेट मार्केट गयौँ होइन, त्यो सबै गऱ्यो। यस्तो ट्रेनिङहरूको चाहिँ आवश्यकता हुन्छ कि त्यो ट्रेनिङले मेरो कन्फिडेन्स यति बढ्यो होइन, मेरो त्यो जुन आत्मबल हुन्छ नि, त्यो सेल्फ कन्फिडेन्स। फेरि उहाँ त्यो जुन कन्सल्टेन्टहरू पनि सिनियर कन्सल्टेन्ट्सहरू, ओ यो इङ्ग्लिस is very good भन्ने, अर्को डिजाइनरले लौ न कलर कम्बिनेसन के भन्ने, तिमीले जे लगाइरहेछ तिम्रो यति राम्रो, you have a eye for color, you can do it भन्ने के, त्यो आत्मबल बढेपछि त नथिङ is impossible के।
सबै कुराले सपोर्ट गर्दो रहेछ।
अनि म महिलाहरूलाई के भन्छु भने यस्तो ट्रेनिङ्सहरू आछ भने त्यसमा चाहिँ सहभागी बन्नुहोस्, तपाईँहरूको चाहिँ के त्यो दृष्टिकोणै बदलिन्छ, तपाईँको सेल्फ कन्फिडेन्स बढ्छ होइन। त्यो भएर अनि त्यसपछि हामी अल्छी मान्छौँ नि ट्रेनिङहरू ए जान्न भन्छ, त्यस्तो होइन, त्यो सबैको त्यो अवसर चाहिँ लिनुपर्छ।
दर्शकवृन्द, कार्यक्रम बिज टकको यो श्रृङ्खलामा हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ र त्यस अन्तर्गतको महिला उद्यमशीलता विकास समितिको सभापति र महिला उद्यमी महासङ्घको निवर्तमान अध्यक्ष रिता सिंहज्यूलाई निम्त्याएका छौँ। यहाँले विगत 30 वर्षदेखि आमा नेपाल नामक संस्थाबाट नेपालको उत्पादनलाई वृद्धि गरेर, प्रवर्धन गरेर एक हिसाबले यहाँ रोजगार दिने कुरा, नेपालको अर्थतन्त्रमा केही न केही सपोर्ट सहयोग होस् भन्ने एउटा अर्को कुरा, र त्यसै गरी विदेशमा निर्यात गरेर विदेशी मुद्रा आर्जनको लागि नेतृत्वदायी भूमिका खेल्नु भएको छ। त्यसको संस्थापक अध्यक्ष अथवा प्रबन्ध निर्देशकको हिसाबले हुनुहुन्छ। यो आमा नेपाल संस्थाको बारेमा बताइदिनुहोस् न।
यो पहिला यो 1992मा चाहिँ यो ढाका मैले सुरु गरेँ होइन, ढाका विभिङ। अनि 92मा चाहिँ मैले ठमेलमा यो क्रिएसन नेपाल भन्ने सोरुम खोलेको थिएँ कि, त्यहाँ चाहिँ एउटा नेपाली डिजाइनर सरिता तुलाधर भन्ने भर्खर जापानबाट फर्किनु भएको थियो, उहाँलाई यो ढाकाको चाहिँ उहाँले एनोराक ज्याकेट भनेर बनाउनु भयो है। त्यो ज्याकेट यति बिक्री हुने, त्यो बेला इटालियन्सहरू आउँथ्यो कि, त्यो एकदम राम्रो थियो नि टुरिज्म त्यो बेलामा होइन, अनि यति राम्रो बिक्री भयो है।
हजुर।
अनि मैले चाहिँ यो ढाका चाहिँ तेह्रथुम इस्ट नेपालमै राख्ने मेरो विचार चाहिँ है। मैले चाहिँ एकजना मान्छे अर्डर दिन्थेँ, अर्डर लिएर जान्थ्यो, अर्डर सिद्धेपछि लिएर आउने होइन। तर यो चाहिँ अनि विभिन्न अब हाम्रो क्रिएसन नेपाल भयो, अनि विभिन्न यो के अरे ट्रेड फेयर्सहरू, अब त्यो बेलामा त त्यो ब्लू स्टार होटलमा हुन्थ्यो, त्यहाँ ढाकाहरू राख्दाखेरि नेपालमा चाहिँ त्यही हो, एकजनाले गरेपछि सबैजना त्यसमै लाग्छ नि होइन। सो उहाँहरूले चाहिँ पनि त्यो विभर्सहरूलाई यहीँ ल्याउनु भएछ नेपालमै, काठमाडौँमा ल्याएर त्यसै छोडिदिनु भयो अलपत्र होइन।
हजुर।
त्यो थाहा पाएर मैले चाहिँ 15जना यो विभर्सहरूलाई चाहिँ लिएर एउटा फ्याक्ट्री इस्टाब्लिस गरेँ मेरो घर कालधारामा इस्टाब्लिस गरेँ। अनि त्यसपछि अनि मेरो यो के अरे जापानमा एकदम राम्रो गयो यो उनीहरूको टी सेरेमनीको लागि।
हामीले कस्तो कस्तो खालको उत्पादनहरू गर्छौँ यसमा?
हामीले चाहिँ कस्तो गर्छौँ भने यहाँ ढाका फेब्रिक पनि गर्छौँ होइन, अनि त्यहाँ साडी पनि बनाउँछौँ, अनि त्यसमाथि हाम्रो यो होम फर्निसिङहरू, टेबल क्लथ, प्लेस म्याट्स, न्यापकिन्सहरू होइन, कोस्टर्सहरू, यस्तो गर्छौँ।
हजुर।
अनि त्यो गर्दा गर्दै एउटा जापानमा चाहिँ राम्रो हाम्रो एक्सपोर्ट भइरहेको थियो है, त्यो सबै राम्रैसँग चलिरहेको थियो। अनि त्यसपछि मेरो बाइजहरूले चाहिँ अब पश्मिना पनि डिमान्ड छ, तिमी पश्मिना पनि लाग भनेपछि चाहिँ मैले इमाडोलमा ठुलो फ्याक्ट्री थियो, कार्पेट फ्याक्ट्री थियो, त्यसमा चाहिँ मैले चाहिँ यो सेमी अटोमेटिक लुम चाहिँ इन्डियाबाटै ल्याएर चाहिँ पश्मिना उत्पादन
त्यो कच्चा पदार्थ, पस्मिना उत्पादन गर्ने कच्चा पदार्थ, मसिन।
गर्न त्यो मसिन ल्याएँ। कच्चा पदार्थ त चाइनाबाटै आउँथ्यो।
नेपालमा कच्चा पदार्थ हुँदैन, उत्पादन हुँदैन।
अब सम्भावना त प्रशस्त छ होइन।
के हो पस्मिनाको लागि चाहिने कच्चा पदार्थ?
अब कच्चा पदार्थ चाहिँ अहिले बल्ल मुस्ताङमा चाहिँ यो छराङ भन्ने ठाउँमा चाहिँ पश्मिना फाइबर प्रोसेसिङ भनेर भर्खर इस्टाब्लिस भयो।
हजुर।
त्यो पनि म नेपाल पश्मिना इन्डस्ट्रिज एसोसिएसनमा बोर्ड मेम्बरको रूपमा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ यो पेट्स प्रोजेक्ट भन्ने पश्मिना इन्हान्समेन्ट ट्रेड सपोर्ट भन्ने यो प्रोग्राम आएको थियो। त्यहाँ चाहिँ एउटा कन्सल्टेन्टसँग मैले कुरा गर्दाखेरि यस्तो प्रोजेक्टहरूले त ग्रासरुट लेभललाई हेर्नु पर्यो, तपाईँहरूले चाहिँ यो हाम्रो हिमालयन रिजन्सहरूमा च्याङ्रा पश्मिना पाउँछ, त्यसमा चाहिँ यो व्यवस्थित फार्महरू चाहिँ गर्नु पर्यो भनेर त्यो भनेको थिएँ। त्यसकै उसले होला अहिले चाहिँ यो च्याङ्रा पश्मिना फाइबर भनेर यो trade and investment project EU सपोर्टबाट चाहिँ त्यो भएको छ त्यहाँ यो मुस्ताङ जिल्लामा त्यो भएको छ। यति सम्भावना छ तपाईँको।
नेपालको पस्मिना राम्रो खालको त अधिकांश विदेशमै निर्यात हुन्छ नि अघि?
तर अहिलेसम्म हामीले चाहिँ हाम्रो पश्मिना जुन र मटेरियल कच्चा पदार्थ छन् त्यो हामीले चलाउन सकेको छैन, त्यो सबै चाइनाबाट आउँछ, आइरहन्छ,
बाहिरबाट आयात गर्छौँ, यहाँ बनाउँछौँ, फेरि निर्यात गर्छौँ।
गर्छौँ। अब चाहिँ हामीले यो पश्मिना यहाँ कच्चा पदार्थ भयो भने चाहिँ हामी चाहिँ अझै कम्पिटेटिभ हुन सक्छौँ होइन। जस्तो हाम्रै नेबरिङ चाइना इन्डियासँग कम्पिटेटिभ भएर नेपाल पश्मिना हामीले पठाउन सक्यो भने त अझै राम्रो हुन्छ।
यसको माग कस्तो छ विदेशबाट, नेपालको पस्मिनाको माग?
एकदमै एकदमै राम्रो, एकदमै राम्रो छ। तर उहाँहरूलाई चाहिँ त्यही हो, अहिले कस्तो भने यो पश्मिना एकदम इन्फिरियर यानहरू युज गरेर चाहिँ अलिक कन्फ्युज भएको छ। तर उहाँहरूलाई हामीले क्वालिटी दिनु भयो भने चाहिँ एकदमै राम्रो छ मार्केट पश्मिनाको बाहिर।
यो उत्पादनको लागि नेपाल सरकारले पनि यो उद्योगहरूलाई स्थापित गर्नको लागि विशेष क्षेत्रहरू भनेर तोकेको पनि छ, यहाँ जानकार हुनुहुन्छ त्यो विषयमा।
हजुर हजुर, एनटिआई।
यस्ता नीतिगत कुराहरूले यो गर्न जुन हिसाबले गर्न खोज्नु भएको छ, अग्रसर हुनुभएको छ, कतिको सपोर्ट गर्छ सरकारको यस्तो नीतिले?
अब यो त एकदम राम्रो कुरा हो, त्यो एनटिआइएस त्यो 10 प्रोडक्ट्सहरू गर्न।
यो विशेष औद्योगिक क्षेत्र
तर यो किन त सफल भएन भन्ने चाहिँ त्यो रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई हरेक चिजमा होइन। त्यो आरएनडी नै नभएपछि तपाईँको जेमा पनि हामी फेलियर हुन्छौँ।
कसले हो यो अनुसन्धानको लागि, विकासको लागि नेतृत्व कसले लिने?
अब अनुसन्धान त यो सरकारले राज्यले गर्ने हो नि यो चिज। अब हाम्रो पश्मिना किन त हाम्रो फेल भयो त 2000मा गएर भन्दाखेरि हाम्रो नेबरिङ कन्ट्रिजले पश्मिना भन्ने त्यो वर्ड युज गरिदिएर इन्फिरियर यान युज गरेर त हाम्रो त व्यापार घट्यो नि, अब त बन्दै जस्तो एकदमै कम छ अहिले।
यो पस्मिना भन्ने विदेशका देशहरूले पनि यो शब्द प्रयोग गर्न थाले भन्ने हो।
अब मेड इन नेपाल पश्मिना होइन, त्यसमाथि तपाईँको $2 फुटपाथमा पाइरहेछ, उहाँ भने हाम्रो पश्मिना $100 होइन, 100 पाउन्ड्स ह्यारोड्सहरूमा, बाहिर त कन्फ्युज हुन्छ नि। त्यसपछि त हामीले कसरी मार्केट लिने?
यहाँ पनि पाइन्छ। नेपाल काठमाडौँको ठमेलमा, पोखराको लेकसाइड लगायत विभिन्न ठाउँहरूमा 100% पास्मिना भनेर सस्तो मूल्यमा पाइन्छ, त्यो होइन?
त्यो त हामीले त हाम्रो खुट्टा आफैले काटिरहेछौँ। किनभने हामीले चाहिँ पश्मिना भन्ने त्यो वर्ड युज गर्न साथ त त्यो चिप क्वालिटी भित्राउन दिनु भएन नि त होइन।
त्यो गुणस्तरीय पास्मिना होइन, त्यो
होइन होइन, त्यो प्राइसले थाहा हुन्छ नि तपाईँ बेचिरहेछ।
बेचिराखेका छन् त,
अब त्यो कसले कसले अनुसन्धान गर्ने त्यसमा?
तपाईँहरू बोल्नुहुन्न।
हामी बोल्छौँ तर कार्यान्वयन हुँदैन तपाईँको, त्यही त हो नि होइन। अब खै अब कसरी झिकाउन दिइरह हो त्यस्तो इन्फिरियर क्वालिटी पश्मिना? के अर्कै भन्नु, वुल भन्नु, के भन्नु होइन, सिन्थेटिक भनेर चलाउनु त्यो ठिकै छ नि आफूमा।
एउटा अर्को हिसाबले सोच्ने हो भने त्यसैलाई सकारात्मक रूपमा पनि लिन सकियो नि म्याडम। आम नेपालीहरूको आर्थिक स्थिति यति दयनीय छ, अहिले पछिल्लो समयमा त रोजीरोटीको लागि पनि समस्या भइराखेको अवस्थामा कसैले पास्मिनाको लगाउँछु भन्दाखेरि अब सस्तो पैसातिर लगाउन पाइराखेको छ, राम्रो होइन र त्यो?
हजुर हजुर, होइन तर कस्तो भने तपाईँको त पश्मिना भन्ने चाहिँ त्यो वर्ड युज गर्नु भएन कि त्यसमा। अब वुलन सल भनेर लाउने, पश्मिना भनेर त तपाईँको त्यस्तो थर्ड क्वालिटीलाई पश्मिना भनिदियो भने त हामीले त कसरी अनि मार्केट गर्ने त्यो चिजलाई?
कति
किनभने पस्मिना त एकदम महँगो फाइबर हो होइन, त्यो पनि फेरि हाम्रो देशमा यो हिमालयन रिजनमा यति राम्रोसँग पाउँछ यो चिज।
नेपालमा पनि त्यो पास्मिना जुन यहाँले कुरा गर्दै हुनुहुन्छ, असाध्यै क्वालिटीको गुणस्तरीय, त्यो लगाउन सक्ने व्यक्तिहरू अथवा त्यो लगाउन खोज्ने व्यक्तिहरू छन्,
छन्, प्रशस्तै छन्, लगाउँछन्
लगाउँछन् त्यति धेरै पैसा तिरेर?
एकदमै। किनभने कस्तो भने तपाईँ एउटा पातलो पस्मिना पनि यति न्यानो हुन्छ के तपाईँको, त्यो एकदम मार्केट छ नि यो पस्मिनाको त मार्केट छ होइन। त्यसकारण हामीले चाहिँ के अब यो सबैले किन्न सकोस् भनेर जानु सट्टा यो नेपालको एउटा ऊ हो के, यो त हेरिटेज हो नि होइन, यो त हाम्रो गुणस्तरीय उत्पादनमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ र हामीले त्यति मार्केट पाउँछ भने त अझै राज्यलाई त अर्थतन्त्रमा चाहिँ
गुणस्तरीय उत्पादन एउटा अमेरिकाले एउटा आइफोन, एप्पलको आइफोन भनेर लाखौँ रुपियाँमा चाहिँ विदेशभरि बेचिराखेको छ। हामीले त्यस्तै गुणस्तरीय खालको पास्मिना, त्योबाट बन्ने उत्पादनहरू, कपडाहरू विदेश निर्यात गर्ने हो भने त ठुलो विदेशी मुद्रा आर्जन गर्न सकिन्थ्यो।
त्यस्तै त हो नि, आर्जन गर्न सक्छौँ हामीले होइन। त्यसमा चाहिँ हामी अलिकति कन्फ्युज हुनु हुँदैन जस्तो लाग्छ।
यो नेपालका यसलाई प्रवर्धन गर्नको लागि उच्च ओहदामा बस्ने व्यक्तिहरूबाट सुरु गर्दा कस्तो हुन्छ यो प्रयोगको हिसाबले?
एकदम राम्रो हुन्छ। जस्तो भनौँ न, अब त्यो ढाका जुन साडी हाम्रो राष्ट्रपतिले जुन त्यो ग्रे साडी त्यो अफिसियल फोटो छ नि, त्यो मेरो प्रडक्ट हो नि ढाकाको है,
नेपालको राष्ट्रपतिले लगाउने।
लगाउनु भएको त्यो ग्रे कलरको साडी है। त्यसमा हामी कति प्राउड फिल गर्छौँ। उहाँले त्यति लगाइदिनु भएर अहिले सबैजनाले ढाका साडी लाउँछन्, सबै फङ्सन अहिले युनिफर्म ढाका साडी भएको छ।
हजुर।
एउटा त्यस्तो अब उहाँहरू जस्तोले चाहिँ नेतृत्व तहमा बस्ने मान्छेले गरिदियो भने त धेरै प्रोत्साहन हुन्छ र धेरैलाई हौसला पनि बढ्छ जस्तो लाग्छ। त्यस्तो हुनु पर्यो।
अब यहाँले जुन हिसाबले आमा नेपाल नामक संस्थालाई अगाडि बढाइराख्नु भएको छ, यसमा अलिकति यो किन पनि मैले सोध्न खोजेको भन्दाखेरि कतिपय महिलाहरू थोरै लगानीबाट यो देशमा नै केही गरौँ भनेर जो अग्रसर हुन खोजिराख्नु भएको छ, उहाँहरूलाई पनि केही आइडिया होस्, यहाँबाट केही सिक्ने प्रेरणा मिलोस् भन्ने हिसाबले यो के भन्न चाहनुहुन्छ यस्तो खालको संस्थाहरू, व्यवसायहरूमा अगाडि बढ्न खोज्ने व्यक्तिहरूलाई?
हजुर, म चाहिँ के भन्छु भने यसमा चाहिँ एकदमै ट्रेनिङ लिएर होस् जे होस्, यसमा चाहिँ यो जुन आफ्नै देशमा चाहिँ उत्पादन गरेर अब कच्चा पदार्थ पनि आफ्नै देशमा उत्पादन गर्न सकेर यस्तो व्यवसायमा लाग्यो भने चाहिँ एउटा आफूलाई एउटा आत्मसन्तुष्टि, आत्मनिर्भरता सबै दिन्छ होइन। यसमा चाहिँ लाग्नु चाहिँ एकदमै म आफैले आफैले भोगेको छु, मलाई यति प्राउड फिलिङ हुन्छ। मलाई त कस्तो भने तपाईँको अहिले हामीबाट पनि चेन्ज आउनुपर्छ कि मबाट आउनु पर्यो नि चेन्ज, स्वयंबाट।
स्वयंबाट।
हामीले चाहिँ नेपाली उत्पादनलाई बढाउँ भन्छन्, जबसम्म हामीले नेपाली उत्पादन हामी आफैले प्रयोग गर्दैन कसरी बढ्छ र? अहिले त म के गर्छु भने तपाईँको हरेक घरमा चाहिने अब कपै भनौँ नेपालमै बनेको, तन्ना भनौँ नेपालमै बनेको, त्यस्तो अब चाहिँ म त्यस्तो गर्न थालेको छु कि अब मबाटै चेन्ज आओस् न त होइन। जबसम्म हामीले त्यो गर्दैन भने कसरी हाम्रो उत्पादन बढ्छ होइन।
हजुर।
त्यसकारण अहिले यति डिमान्ड छ, त्यसकारण म त धेरै जस्तो महिलाहरूलाई चाहिँ आफूलाई चाहिँ चाहना छ भने चाहिँ यो व्यवसायमा लाग्यो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
नेपालमा रोजगार नपाएर अधिकांश युवाहरू र अहिले पछिल्लो समय त महिलाहरू नै रोजगारको खोजीमा खाडी मुलुकहरूमा, विदेशमा, त्यो पनि त्यहाँ पुगेर विभिन्न खालका यौन हिंसा लगायतका विभिन्न खालका हिंसामा परिराखेका छन्।
हजुर हजुर,
त्यो सन्दर्भमा यहाँ के विकल्प हुन सक्छ, यहाँले के देख्नुहुन्छ?
यस्तै रोजगारी हुनुपर्यो। अब तपाईँको कस्तो थियो भने यो जुन इन्सर्जेन्सीले गरेर मेरो तपाईँको त्यो इमाडोलमा फ्याक्ट्री हुँदाखेरि 30 जना महिलाले ढाका बुन्थ्यो है। हामीले ढाका सिल्क साडी बनाएर यो विभर स्टुडियो क्यालकटामा पठाउँथ्यौँ। एउटा साडी एक महिना लाग्थ्यो बुन्नलाई है। पछि त यो इन्सर्जेन्सी बढ्दा बढ्दा महिलाहरू त बिचराहरू उनीहरूलाई जनयुद्धका अवस्थामा त उनीहरू सबै विभर्सहरू त दुबई ड्युटी फ्रीमा, उनीहरू बाथरुम सफा गर्न तयार, यहाँ बसेर बुन्नलाई उहाँहरूलाई सुरक्षितै हुनु भएन उहाँहरू।
यो जनयुद्धकालीन अवस्था।
त्यसकारण त मैले सबै स्केल डाउन गर्नु पऱ्यो कि त्योबाट है।
हजुर।
यस्तो स्थितिबाट हामी गुज्र्यौँ। तर अहिले चाहिँ हामीले पनि अब जुन यो महिला उद्यम महासङ्घबाट चाहिँ धेरै ट्रेनिङहरू पनि गराएका छौँ हामीले। यो अरे एफएनसिसिआई महिला समितिहरूबाट पनि हामी ट्रेनिङहरू गराइदिन्छौँ महिलाहरूलाई। अहिले ढाकाको ट्रेनिङ पनि पुरा जिल्ला जिल्लामा महिलाहरूले लिनुभएको छ, गोर्खामा, सिन्धुलीमा, सबैमा होइन। धेरैले पनि काम गरिरहनु भएको छ, धेरै डिमान्ड पनि छ, लोकल डिमान्ड पनि छ। यो त एक्सपोर्ट मात्रै होइन, लोकल डिमान्ड छ यसमा है।
हजुर।
त्यसकारण यो चाहिँ एकदमै राम्रो हो।
अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, अब केन्द्रीय सरकार छ।
हजुर
महिलाहरूको सशक्तिकरणको लागि, क्षमता अभिवृद्धिको लागि एउटा महिला नेतृत्व, नेता, सफल व्यवसायी भएको हिसाबले यो कस्तो खालको समन्वय हुनुपर्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। कस्तो हुनु पर्यो भने एउटा त आफ्नो म गर्छु भन्ने लाइन पर्छ, गर्छु भनेपछि अब एभ्रिथिङ is possible. मेरो चाहिँ मेरो सिद्धान्त है, म गर्छु भनेर आँट्नु मात्रै पर्छ। किनभने अहिले त धेरै सहज छ नि तपाईँको। अब हाम्रो जस्तो संस्थाहरूमा आए पनि भयो महिलाहरू होइन, अब सरकारमै गए पनि अहिले त धेरै सहुलियतहरू पाइरहेछ नि महिलाहरूले।
हजुर।
खालि त्यसमा चाहिँ कार्यान्वयन हुँदैन, तर त्यो पनि एउटा चुनौतीको रूपमा नहेरेर अवसरकै रूपमा अगाडि बढ्यो भने चाहिँ धेरै ऊ छ।
स्थानीय सरकारले के गरिदिनुपर्छ? 753वटा स्थानीय सरकारहरू छन् यो देशमा, महिलाको क्षमता अभिवृद्धिको लागि के गरिदिनुपर्छ?
हजुर, उहाँहरूले चाहिँ अब यस्तो यो तालिमहरूको व्यवस्थापन गरिदिनुपर्छ सरकारमा।
प्रशस्त पैसा छ स्थानीय सरकारसँग।
अब तालिमको आयोजना गरिदिने महिलाहरूलाई विभिन्न तालिमहरू होइन, त्यसको अनि धेरैले सिक्छन्।
हजुर।
अब गर्छु भन्नेलाई चाहिँ एउटा कस्तो हुनुपर्ने भने एउटा जस्तो अब यो विभागहरूमा चाहिँ एउटा सेन्टर कस्तो हुनुपर्ने, म त्यहाँ जान्छु, मलाई यो गर्न मन लाग्यो भनेपछि त्यो गर्नको लागि के के गर्नुपर्छ त भन्ने एउटा सूचना प्रवाह गर्ने ठाउँ भयो भने अझै राम्रो हुन्छ यो स्थानीय स्तरमा होइन, यहीँ हाम्रै उसमा यो सेन्टरमा होइन, त्यस्तो भयो भने चाहिँ अझै धेरै महिलाहरू चाहिँ काममा लाग्थ्यो होला।
अब जस्तो आयकरमा महिलाले नेतृत्व गरेको व्यवसायको आयकर, पारिश्रमिक कर लगायतका विभिन्न करहरूमा महिलाहरूलाई छुट त दिइराखेको छ सरकारले।
हजुर हजुर,
यो आम महिलाहरूलाई थाहा छ कि छैन यस्तो कुराहरू?
यो सूचना प्रवाह चाहिँ भएको छैन, यो कसरी गर्ने त?
राज्यको त त्यो नीति छ नि, महिला मैत्री नीति छ।
हो नि, नीति एकदमै राम्रो नीतिहरू छ, तर यस्तो सूचनाहरू चाहिँ प्रवाह भएको छैन। यसलाई कसरी हामीले सबै ठाउँमा पुर्याउने त?
यो त तपाईँहरूको जिम्मेवारी हो नि, यो प्रवाह गर्ने जिम्मेवारी।
हो, हामीले त गर्छौँ हामीले, तर हामीलाई थाहा हुँदैन कति नीतिहरू आइरहेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। त्यो सरकारले त हामी जस्तो संस्थाहरूलाई त सहकार्य गरेर जानु पर्यो नि त।
कुरा सुन्दैन।
सुन्छ, कुरा पनि सुन्छ। अहिले हामी धेरै सरकारको कमिटीहरूमा पनि छौँ, अहिले त एकदमै सहज भएको छ नि। अनि हामीले त्यही सूचना हाम्रो मेम्बर्सहरूलाई प्रवाह गर्छौँ।
हामी आजको यो कार्यक्रमको निकै अन्त्य अन्त्यमा पनि छौँ। अब एक दुईटा यहाँसँग मैले जिज्ञासाहरू राख्छु।
हजुर
जस्तो अहिले नेपाली जनताले नयाँ जनप्रतिनिधिहरू चुनेका छन्, यो देशले नयाँ सरकार पाएको छ।
हजुर,
विशेष गरी महिलाहरूलाई यो देशमा बस्ने वातावरण बनाउनको लागि यो केन्द्रीय सरकारले के गरिदिनुपर्छ? तपाईँले एउटा जिम्मेवार व्यक्तिको हिसाबले बुँदागत रूपमा भनिदिनुहोस् त।
मलाई त कस्तो लाग्छ, पहिला त हामीले एउटा सिस्टम बसाल्नु पर्यो है। सिस्टममा चले पनि जे पनि एफिसियन्सी आउँछ के तपाईँको है। अब हो नि, एकजना युवा आयो यो गर्छु भन्दा पनि सिस्टम भयो भने, अब हाम्रो चाहिँ कस्तो प्रणाली भइदियो भने एउटा गभर्मेन्ट आए पुरा चेन्ज हुने, त्यस्तो हुनु भएन। हाम्रो ब्युरोक्रेसी त हुन्छ नि सधैँ होइन, सचिव लेभलहरू त सधैँ हुन्छ, एउटा भयो।
स्थायी सरकार एउटा भयो,
अब पोलिटिसियन्सहरू त आज आउँछ भोलि जान्छ,
5 वर्षको लागि आउने अस्थायी सरकारको पनि टुङ्गो छैन, कति बेलासम्म रहने भन्ने।
छैन। सो त्यो पुरा आउँदाखेरि कस्तो छ भने मेरो मान्छे, मेरो मान्छे, मेरो मान्छे होइन, अब चाहिँ योग्य मान्छे, केपेबल मान्छे हुनु पर्यो ठाउँ ठाउँमा, राम्रा मान्छे चाहियो होइन र।
हाम्रा मान्छे होइन, राम्रा मान्छे हुनु पर्यो।
अनि जस्तो युवा पिँढीहरू पनि त उनीहरू शिक्षित छन्, उनीहरूलाई ज्ञान छ, उनीहरूले गर्छु भन्यो भने चाहिँ अवसर चाहिँ दिनुपर्छ युवालाई। हामीले चाहिँ अब चाहिँ दिनुपर्छ, किनभने अब हामीले देखिरहेछौँ नि हाम्रो नेताहरू अब खोइ रिटायरै नहुने जस्तो होइन, 70-80 वर्षहरू त चान्स दिनु पऱ्यो नि त युवाहरूलाई होइन र। अनि त्यही हो। अनि right person at the right place. हेर्नुहोस् न, हाम्रो कुलमान घिसिङ आएपछि के भयो, हाम्रो 18 घन्टा लोड सेडिङ हुन्थ्यो काठमाडौँवासीहरू।
काठमाडौँवासीहरू उज्यालोमा बस्न पाए त्यसपछि।
हामी कति ऊ थियौँ, त्रासमा थियौँ हामी। उहाँ आउने बित्तिकै छैन अहिले load shedding. Right person at the right place त्यो चाहिँ हुनैपर्छ नेपालमा, होइन?
आम रिता सिंह जस्तै बन्न पाए हुन्थ्यो भन्ने आम युवाहरू, महिलाहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ? एउटा तपाईँको व्यक्तित्व हेरेर लोभ गर्ने मान्छे छन्, यो मान्छे जस्तै बन्न पाए हुन्थ्यो भन्ने के सुझाव दिनुहुन्छ?
म त के भन्छु भने परिश्रम गर्नुपर्छ है, यो आत्मविश्वास त्यो भएर अगाडि बढ्यो भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ।
दृढ इच्छा शक्ति, आत्मविश्वास, नेपालमा सम्भावना छ, काम गर्ने वातावरण पनि छ, सरकारको मुख तापेर मात्रै भएन।
छ, छ, भएन।
यहाँको यो महत्त्वपूर्ण समय, सुझाव, विचार, आम यो देशमा केही गरौँ भनेर लागि परेका, अग्रसर भएका व्यक्तिहरूलाई अथवा युवा जमातलाई, त्यसमा पनि महिलाहरूलाई यहाँले जुन सुझाव दिनुभयो त्यसको लागि, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यत्रो अवसर दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुको साथमा हामी नयाँ अतिथिसँग पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।